टी20 वर्ल्ड कपको स्क्वाड रिलिज हुँदा बाल हो, म कसलाई दोष दिउँ, भाग्यलाई कि आफूलाई? अनि God plan, God is great र आफ्नो तरिकाले चाहिँ फिलिङ एक्सप्रेस गर्दै कसैले स्टोरीमा स्याभेज रिप्लाई दिइरहेका छन् भने कसैले चाहिँ उत्सव मनाइरहेका छन् प्लेयरदेखि क्रिकेट फ्यानहरूले, जुन कुरा जायज पनि हो। 2024को र 2026को स्क्वाडलाई हेर्नुभयो भने तपाईँले पाँचवटा डिफ्रेन्सेस देख्न सक्नुहुन्छ। जहाँ 2024को हेर्नुभयो भने अनिल कुमार शाह, कुशल मल्ल, अविनाश बोहरा, कमल सिंह ऐरी, सागर ढकाललाई देख्न सक्नुहुन्छ, जो नाम चाहिँ 2026मा अटाएका छैनन्, जसलाई चाहिँ यो पटक ड्रप गरिएको छ। र त्यसै गरी 2026को स्क्वाड हेर्नुहुन्छ भने लोकेश बम, बजिर अहमद, नन्दन यादव, शेर मल्ल र आरिफ शेख, जो चाहिँ नयाँ नाम चाहिँ एड भएका छन्। र त्यसै गरी टप 20मा पनि परेर चाहिँ जो चाहिँ पर्न सक्छन् है भन्ने तरिकाको एउटा हाइलाइटेड नाम थिए, जो चाहिँ विनोद भण्डारी, साहेब अलाम, जसले चाहिँ भाग्यलाई दोष दिउँ कि आफूलाई दोष दिउँ भनेर जसको एउटा स्याडेस्ट स्ट्याटस हालेका थिए। त्यसपछि आदिल अन्सारी, जो चाहिँ पावर हिटर भनेर बसेका थिए र यो पटक ड्रप भएका छन्। त्यसपछि प्रतीक जीसी, जो बाल हो भनेर चाहिँ उनले फिलिङ एक्सप्रेस गरेका थिए र यी प्लेयर पनि यो पटक अटाएका छैनन्, जुन कुराले गर्दा सबैले आफ्नो तरिकाको धारणा राखिरहेका छन्, जसलाई हामीले सान्दर्भिकता लिनुपर्छ। अझ स्पेसल्ली प्लेयरहरूको साइडबाट भन्ने हो भने जो वर्ल्ड कप खेल्नु सबैको ड्रिम हुन्छ, जुन ड्रिम चाहिँ आफ्नो आँखा अगाडि चाहिँ विनाश हुँदा त कसैलाई मन पर्दैन नि त, त्यो हिसाबले गर्दा पनि फिलिङ एक्सप्रेस गर्नु स्वाभाविक हो। यो 24जना राम्रो आफूलाई प्रुभ गरेका प्लेयर हुन्, जुन प्लेयर चाहिँ त्यही भएर त 24मा परे हुन् र तल माथि हल्का हुनु त फरक कुरा, तर केही एक्स्ट्रा देखेर नै एउटा क्यानले डिसाइड गरेर नै यो स्क्वाड निकालेको र यसलाई चाहिँ हामीले चाहिँ अप्रिसिएट गर्नुपर्छ र यसलाई नै सपोर्ट गरेर चाहिँ हामीले वर्ल्ड कप खेल्नुपर्छ।